नेपाली कांग्रेस र नेकपा एमालेको पनि चुनावी गठबन्धनको छलफल यस्तो छ भागबण्डाको मोडालिटी। प्रधानमन्त्री कार्कीको राजीनामा माग्दै जेनजीको राँके जुलुस। रवि र बालेनहरू परीक्षण भइसकेका पात्र हुन्, महासचिव पोखरेलको जिकिर। रवि बालेन डिनर बैठक रद्द। कुलमान र कुमार सहितका नेताहरू भने संवादमै। भिजिट भिसा प्रकरणमा तानिएका उपसचिव तिवारीको पर्वतमा सरुवा। विप्लवको सर्वपक्षीय सरकार निर्माणको प्रस्तावलाई जेनजी मुभमेन्ट नेपालको समर्थन। जाँचबुझ आयोग विरुद्ध रिट खारेज। बालिका करणीको मुद्दामा मुख्य अभियुक्त आरोपित थुनामा एमाले नेता हिरासत सहित 5 जना धरौटीमा रिहा। देउवा ओली र प्रचण्डसँग छलफल गर्दै अन्तरिम सरकारकी प्रमुख कार्की के के विषयमा होला त छलफल। एमाले सचिव महेश बस्नेतको चिपफेक भिडियो भाइरल। चरित्र हत्या गर्नेलाई हुन सक्छ 5 वर्षसम्म जेल सजाय। पार्टी एकताको प्रयासमा रासपाले अगाडि सार्यो भागभण्डाको प्रस्ताव। सभापति लामिछाने र मेयर बालेनबीच भोलि पार्टी एकताका लागि सहमति पत्रमा हस्ताक्षर हुने। बालेनबाट ओके नहुँदा फाइनल हुन बाँकी सहमतिको ड्राफ्ट। प्रतिनिधि सभा सदस्यका लागि मतदान गर्ने यी हुन् अस्थायी मतदाता। आजको मौसम पूर्व अनुमान दिनभर तराईमा हुस्सु। आज राजधानीका यी स्थानमा काटिँदैछ बिजुली। निर्वाचन 68 दिन बाँकी। प्रतिनिधि सभा सदस्यका लागि मतदान गर्ने यी हुन् अस्थायी मतदाता। कांग्रेस र एमाले पनि चुनावी गठबन्धनको छलफलमा यस्तो छ भागभण्डाको मोडालिटी। इराकमा कार्यरत नेपालीलाई अभिलेखमा ल्याउन श्रम संस्कृतिले दिने सरकारको निर्णय। रवि बालेन र कुलमानसँग कुनै हालतमा मिल्दिन हर्क साम्पाङ। नियमित महाधिवेशन सम्भव बनाऊ नत्र विशेष महाधिवेशनमा जाउँ, विश्वप्रकाश शर्माको जिकिर। निर्वाचन हुन्छ कि हुँदैन भन्ने बहस सकियो, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी। प्रधानमन्त्री कार्कीले शनिबार शीर्ष नेतासँग छलफल गर्दै चिसो बढेपछि सेना र स्थानीयले बाँड्न थाले दाउरा। वैदेशिक रोजगारी व्यवसायी संघ भन्यो स्वास्थ्य संस्थाहरूको गतिविधि कस्तो। र रवि बालेन पक्षबीच शुक्रबार भएन सहमति, शनिबार फेरि छलफल हुने। पार्टी एकताको प्रयासमा रासपाले अगाडि सार्यो भागभण्डाको प्रस्ताव। मधेस केन्द्रित दललाई चुनावी चटारो। मैदान छाडेका महामन्त्री तर्सेको कि तर्साएको, एकताका लागि बालेन र रवि सहमति नजिक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन्द्र बीच सहमति जुटाउने प्रयास जारी रहेको यसका लागि खटिएका नेताहरूले बताएका छन्। शुक्रबार बिहानदेखि सहमतिको खाका बनाउन गठन गरिएको कार्यदल एक पटक होइन पटक पटक गरेर छलफल अन्तिम चरणमा पुगेपछि पूर्णता पाइसकेको छैन। एक सदस्यले हामीलाई बताए आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारमा घोषणा गरेर जाने रासपा तयार भए पनि अन्य प्राविधिक विषयमा एकमत बनाउन बाँकी रहेको ती सदस्यले बताएका छन्। उनका अनुसार सहमतिका केही बुँदा सहित तयार पारिएको खाका रासपा सभापति रवि लामिछानेलाई दिएको छ। उनले कार्यदललाई अगाडि बढ्न भने पनि मेयर बालेनले निर्णय दिइसकेका छैनन्। आजको ड्राफ्टमा अझै छलफल हुँदैछ। मेयर साहबले ओके भनिसक्नु भएको छैन, कार्यदल रहेको एक सदस्यले भनेका छन्। मेयर साहब नगरसभाको बैठकमा हुँदा भोलि मात्रै सहमति हुने जस्तो छ। कार्यदलमा रासपाको तर्फबाट नेता सुशील खनाल र असीम साहब तथा बालेनको तर्फबाट कुमार व्यञ्जनकार र भूपदेव शाह छन्। भूपदेव बालेनका स्वकीय सचिव समेत रहेका छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रवि बालेन, हर्क साम्पाङ र कुलमान घिसिङहरू नेपाली राजनीति र राज्य सत्तामा कुनै न कुनै हिसाबले परीक्षण भइसकेका पात्र भएको बताएका छन्। पछिल्लो समय नेपाली राजनीतिमा नयाँ नयाँ र पुरानो भन्दै निरर्थक बहस चलिरहेको बताउँदै उनले सो कुरा बताएका छन्। महासचिव पोखरेलले नेपाललाई समेत बङ्गलादेश जस्तै बनाउन हिँडेकाहरू असफल हुँदै गएपछि पुराना पार्टीलाई हराउन नयाँहरू मिल्नुपर्छ भन्ने धारणा अगाडि सार्न खोजिएको आरोप समेत लगाएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै महासचिव पोखरेलले राजनीतिमा पुरानो र नयाँ भन्नुको अर्थ नहुने समेत बताएका छन्। उनले राजनीतिक एजेन्डा र गन्तव्यको विशेष अर्थ र महत्त्व हुने बताउँदै नीतिविहीन र एजेन्डाविहीनहरूलाई नयाँको पगडी गुथाउँदै राजनीतिक विकल्प तयार हुन्छ भन्नु भ्रममा पर्ने स्पष्ट पारेका छन्। महासचिव पोखरेलले पछिल्लो समय उदाएको जेनजी समूह भने कुनै संगठित शक्ति नभएको बताएका छन्। पोखरेलले भनेका छन्, नेपाली राजनीतिको लागि नयाँ र रवि बालेन, हर्क साम्पाङ र कुलमान उनीहरू सबै नेपाली राजनीति र राजसत्तामा कुनै न कुनै हिसाबले परीक्षण भइसकेका पात्र हुन्। जहाँसम्म जेनजीका नाममा चर्चित बनेका जेनजेड समूहको सन्दर्भ छ, यो कुनै संगठित शक्ति होइन, यो एउटा उमेर समूह मात्र हो। पोखरेलले यो समूहलाई पुँजीवादी र साम्राज्यवादीले नवनिर्वाचित सत्ताको विरुद्धमा प्रयोग गर्न सकिन्छ भन्ने सोच राखेको समेत बताएका छन्। उनले भनेका छन्, नेपालका सन्दर्भमा जेनजी अभियानकर्ताहरूको सुरु गरेको प्रदर्शन घुसपेट गराएर त्यही दिशामा अगाडि बढाउने कोसिस भइरहेको समेत कुरा साँचो भएको बताएका छन्। महासचिव पोखरेलले नेकपा एमाले नेपालको राजनीतिक दलहरूमध्ये नीति र नेतृत्वलाई निरन्तर परिमार्जन गर्दै आएको पार्टी भएको बताउँदै यससँग वर्तमान मात्र होइन भविष्यको नेतृत्व गर्न स्पष्ट सोच र संकल्प रहेको समेत दावी गरेका छन्। उता जेनजी विद्रोहको क्रममा नवोदित पुस्ताले उठाएका राजनीतिक तथा शासकीय मुद्दाहरू अझै सम्बोधन नभएको भन्दै जेनजी मुभमेन्ट नेपालले वर्तमान अवस्थामा पुरानै शासकीय स्वरूपमा गरिने निर्वाचन देश र जनताप्रति धोका हुने चेतावनी दिएको छ। मुभमेन्टले समस्याको जड नछोई जबरजस्ती देशलाई निर्वाचनतर्फ लैजानु सामाजिक द्वन्द्वलाई गहिर्याउँदै गृहयुद्धको जोखिम निम्त्याउने कार्य हुने दावी गरेको छ। मिति 2082 पौष 11 गते जारी प्रेस वक्तव्यमा भाद्र 23 गते र 24 गते नवोदित पुस्ताको आह्वानमा भएको जेनजी विद्रोहलाई गहिरो राजनीतिक जागरणको अभिव्यक्ति भएको उल्लेख गर्दै यसबाट उठेका माग र चेतनालाई संविधानमै संस्थागत नगरेसम्म संघर्ष जारी रहने स्पष्ट गरिएको छ। वक्तव्यमा वर्तमान सरकारले राजनीतिक तथा नैतिक वैधता गुमाइसकेको दावी गर्दै तुरुन्तै सत्ता छाड्न माग गरिएको छ। साथै देशलाई विद्यमान संवैधानिक र राजनीतिक सङ्कटबाट मुक्त गर्न सर्वपक्षीय सरकार निर्माण गरी सर्वपक्षीय सहमति मार्फत नयाँ राजनीतिक मोडमा निकास खोज्नुपर्नेमा जोड दिएको छ। यसै क्रममा नेत्रविक्रम चन्द नेतृत्वको माओवादीले अगाडि सारेको सर्वपक्षीय सहमति आधारित सरकार निर्माणको प्रस्तावलाई सकारात्मक रूपमा लिएको जनाउँदै जेनजी विद्रोहका मुद्दा पूरा गराउन उक्त राजनीतिक दलसहित रूपान्तरणको पक्षमा उभिने जुनसुकै समूह दल वा व्यक्तिसँग सहकार्य गर्ने जेनजी मुभमेन्ट नेपाल तयार रहेको प्रवक्ता विजय शाहीले बताएका छन्। प्रवक्ता शाहका अनुसार यो संघर्ष सत्ता परिवर्तनको लागि मात्र नभई राज्य सत्ताको चरित्र परिवर्तनका लागि केन्द्रित छ। जेनजी मुभमेन्ट नेपालले यसअघि नै सर्वपक्षीय सरकार निर्माणका लागि वर्तमान सरकारको राजीनामा मागिसकेको थियो। आज मात्रै माओवादी अध्यक्ष नेत्रविक्रम चन्दले सुशीला कार्कीलाई धम्की दिँदै सर्वपक्षीय सरकार बन्नुपर्ने अडान लिएका छन्। त्यस्तै वैकल्पिक शक्ति एकजुट हुँदै जाने स्थिति आए नेपाली कांग्रेस र नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन बनाएर जानेसम्मको तयारीबारे छलफलमा जुटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ एउटै पार्टीमा आबद्ध भएर चुनाव लड्ने तयारीलाई अन्तिम रूप दिँदैछन्। त्यस्तै तयारी छलफल चलिरहँदा कांग्रेस र एमाले पनि राष्ट्रिय सभादेखि प्रतिनिधि सभा चुनावमा मिलेर लड्ने बारेमा छलफल गरेको स्रोतको दावी रहेको छ। तत्काल प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिनेमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली छन्। अर्कोतिर वैकल्पिक शक्ति मिले चुनाव हुँदा अघोषित गठबन्धन गरेर जाने बारे दुई दल संवादमा जुटेको स्रोतले दावी गरेको छ, जसको लागि उनीहरूले प्रारम्भिक छलफल समेत थालिसकेका छन्। पहिलो प्राथमिकता प्रतिनिधि सभा पुनर्स्थापनाको होस् भन्ने कांग्रेस एमालेको नेतृत्व छ, तर अब नयाँ दल मिल्ने अवस्था आए 21 फागुनको निर्वाचनमा कांग्रेस एमाले गठबन्धन बनाएर जानुपर्छ भनेर समेत छलफल सुरु भइसकेको छ। स्रोतले भन्यो, गठबन्धन गर्दा यसअघि कांग्रेस र एमाले आफू जितेका आफ्नो ठाउँ लिने र बाँकीमा भागबण्डा गरी टुङ्ग्याउने छलफल भइरहेको स्रोतले दावी गरेको जनाइएको छ। 2079 को निर्वाचनमा कांग्रेस, माओवादी र नेकपा एकीकृत सहित दलहरू तालमेल गरी निर्वाचनमा गएको थियो। एमाले राप्रपा सहित दलसँग क्षेत्र केन्द्रित तालमेल गरेको थियो। प्रत्यक्षतर्फ कांग्रेसले 57 र समानुपातिकमा 32 गरी 89 सिट जितेको थियो। एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिट जितेको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा कांग्रेस र एमाले मात्र 167 सिट जितेका थिए। माओवादी केन्द्रले 32, रासपाले 20, राप्रपाले 14 र तत्कालीन जसपा नेपाल पार्टीले 12 सिट जितेका थिए। एमाले अध्यक्ष केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवा पछिल्लो भेट चुनावी तालमेलमा पनि केन्द्रित रहेको स्रोतले दावी गरेको छ। सके संसद पुनर्स्थापना गर्न नभए 21 फागुनको निर्वाचन सार्ने रणनीति उहाँहरूको छ। ढिलो गरी चुनाव हुँदा जेनजी आन्दोलनको रापताप पनि साम्य हुने सुझबुझ पाएका छौँ। स्रोतले भन्यो, नयाँहरू मिले भने तालमेल नै गर्न नीति उनीहरूले लिएका छन्। त्यस्तै अन्तरिम सरकारको प्रमुख सुशीला कार्कीले तीन दलका शीर्ष नेतासँगको छलफल गर्ने भएका छन्। कार्कीले भोलि शनिबार दिउँसो 3 बजे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न लागेको एक मन्त्रीले जानकारी दिएका छन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलको रोबरमा कार्कीसहित तीन नेताबीच छलफल भएको थियो। उक्त भेटमा चुनावी वातावरण निर्माण गर्ने समझदारी भएको थियो। यसबारे थप छलफल गर्न फेरि कार्कीसहित तीन नेताबीच भेट हुन लागेको छ। संचार तथा सूचना प्रविधि मन्त्री तथा संचारका प्रवक्ता जगदीश खरेलले देउवा, ओली र प्रचण्डलाई भेटेर कार्कीसँग भेटवार्ताको वातावरण बनाएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनपछि कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच सहमति जुटाउने प्रयास जारी रहेको यसका लागि खटिएका नेताले बताएका छन्। शुक्रबार बिहानदेखि सहमतिको खाका बनाउन गठन गरिएको कार्यदल पटक पटक गरेर छलफल अन्तिम चरणमा पुगेपछि पूर्णता पाइ नसकेको एक सदस्यले नेपाल खबरलाई बताएका छन्। आगामी फागुनको निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका घोषणा गरेर जान रासपा तयार भए पनि अन्य प्राविधिक विषयमा सहमत र एकमत बनाउन बाँकी रहेको ती सदस्यले बताएका छन्। उनका अनुसार सहमतिका केही बुँदा सहित तयार पारिएको खाका रासपा सभापति रवि लामिछानेलाई दिएको छ भने उक्त कार्यदललाई अगाडि बढ्न भने पनि मेयर बालेनले निर्णय दिइ नसकेको बताइएको छ। आज ड्राफ्टको लागि अझै छलफल हुनेछ। मेयर साहबले ओके भनिसक्नु भएको छैन, कार्यदलमा रहेको एक सदस्यले भनेका छन्। मेयर साहब नगरसभाको बैठक हुँदा भोलि मात्रै सहमति हुने जस्तो छ। कार्यदलमा रासपाको तर्फबाट नेता सुश्री खनाल, असीम शाह तथा बालेनका तर्फबाट कुमार व्यञ्जनकार र भूपदेव शाह छन्। भूपदेव बालेनका स्वकीय सचिव समेत रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पछिल्लो समय नयाँ वैकल्पिक शक्तिहरूलाई एक बनाएर लैजाने गरी तयारी तीव्रताका साथ अगाडि सारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच आज हुने भनिएको डिनर बैठक रद्द भएको छ। गृहकार्य नपुगेको भन्दै यो बैठक भोलि शनिबारका लागि सारिएको छ। यद्यपि दुवैतर्फका अन्य नेताहरू सहमतिको खाका तयार गर्न अहिले पनि संवादमा रहेका छन्। स्रोतका अनुसार ललितपुरमा रासपा नेता सोडिम वाग्ले शिशिर खनाल र बालेन समूहको कुमार बेन र अर्का नेता एक सहमतिको मस्यौदा तयार पार्न छलफल गरिराखेका छन्। कुलमान घिसिङका तर्फबाट भने यो बैठकमा कोही सहभागी छैनन्। सहमतिको मस्यौदा तयार पारी आज हस्ताक्षर गर्ने तयारी गरिएको छ। काठमाडौँका मेयर बालेन आज हिजो महानगरको गतिविधिमा व्यस्त भएकाले उनले समय दिन नपाएको स्रोतले जनाएको छ। उता नेकपा एमालेका नेता विष्णु रिजालले लोकप्रियतावाद, पपुलिजम, क्षणिक र आत्मविनाशतर्फ उन्मुख हुने राजनीतिक प्रवृत्ति भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत लोकप्रियतावादी राजनीतिक दीर्घकालीन दृष्टि, सिद्धान्त र सङ्गठनविहीन हुने भएकाले अन्तत आफै कमजोर हुँदै जाने बताएका छन्। रिजालका अनुसार विश्वव्यापी रूपमा लोकप्रियतावादको साझा विशेषता भनेको एक लोकप्रियतावाद भन्दा अझ चर्को लोकप्रियतावाद उदाउँदा अघिल्लो पात्र स्वतः ओझेलमा पर्नु हो। यदि सन्दर्भमा उनले नेपाली राजनीतिलाई सङ्केत गर्दै रासपा सभापति रवि लामिछानेमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रभावशाली देखिनुको कारणले पनि यो प्रवृत्ति भएको उल्लेख गरेका छन्। उनले लोकप्रियतावादलाई बालेनसँग तुलना गर्दै लेखेका छन्, बेलुन जति फुलिँदै जान्छ अन्तत त्यति चाँडै फुट्छ। बालेन भन्दा अझ चर्को पात्र देखा परेको वर्तमान लोकप्रियतावादीहरू पनि फिक्का हुने उनको दावी रहेको छ। रिजालले सिद्धान्त, संगठन, इतिहास र भविष्यको राजनीतिक वर्तमान असन्तुष्टिमा टेकेर गरिने भएकाले क्षणिक उत्तेजना भन्दा माथि उठ्न नसक्ने बताएका छन्। भावव्यास उत्तेजना बदला र खुचिङको भावनाबाट निर्देशित राजनीतिक अन्तत असफलतामा पुग्ने उनको भनाइ रहेको छ। पछिल्लो समय बालेन शाह र रवि लामिछाने मिल्ने कुरामा छलफल भइरहेको बेला नेकपा एमालेका नेताहरू अतालिएका छन्। विभिन्न टिपका टिप्पणी गर्दै नेकपा एमालेका नेताहरूले बालेन शाह र रवि लामिछानेलाई बदनाम गर्ने प्रयास भरपूर रूपमा गरिराखेका छन्। उता नेपाली कांग्रेसको 15औं महाधिवेशन समयमै सम्पन्न हुन नसक्ने परिस्थिति सिर्जना हुँदै जाँदा विशेष महाधिवेशन बाध्यकारी बन्दै गएको छ। पार्टी नेतृत्व पूर्व निर्धारित तिथिमा नियमित महाधिवेशन गर्न इच्छुक नदेखिएका कारणले कांग्रेसमा विशेष महाधिवेशनको बाध्यकारी अवस्था बन्दै गएको छ। निर्धारित कार्यतालिका अनुसार नियमित महाधिवेशन सम्पन्न गर्ने गरी मूल नेतृत्वले सक्रियता नबढाए विधानमा भएको व्यवस्था अनुसार माग गरिएको विशेष महाधिवेशन टार्नु लोकतान्त्रिक दल कांग्रेसका लागि प्रत्युत्पादक बन्ने देखिन्छ। केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनको तिथिमिति घोषणा गरे पनि कांग्रेसमा विशेष अधिवेशनको माग भने निष्क्रिय भएको छ। यो विषय पार्टी नेतृत्वदेखि आम कार्यकर्तामा जग जाहेर छ। तथापि संस्थापन पक्ष नियमित महाधिवेशनको कार्यतालिका आइसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको दावी गर्दै आएको छ। तर विधानमा स्पष्ट व्यवस्थामा भए बमोजिम 54% प्रतिनिधिले माग गरेको विषयलाई लत्याउनु लोकतन्त्रलाई आदर्श मान्ने दलका लागि उपयुक्त मान्न सकिँदैन। केन्द्रीय कार्य समितिले तय गरेको कार्यतालिका अनुसार वडादेखि केन्द्रसम्मको महाधिवेशन गर्ने निम्ति काङ्ग्रेस जुन गम्भीरता र संवेदनशीलता देखिनु पर्ने हो त्यो देखिएको छैन बताइएको छ। पूर्णबहादुर कमजोर हुँदा देउवा फेरि बलिया। सभापति शेरबहादुर देउवा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिनु, आफू निकट नेतालाई महाधिवेशनमा लाग्न कडाइका साथ निर्देशन नदिनु र संस्थापन पक्षको पकड भएका जिल्लामा क्रियाशील सदस्यता नवीकरणमा भएको ढिलाइले यसको पुष्टि गरेको छ। काङ्ग्रेसमा यति बेला संस्थापन पक्षमा मूल ध्येय महाधिवेशन कार्यतालिकाको समय पछाडि लैजाने देखिन्छ। क्रियाशील सदस्यता व्यवस्थापन समितिले नै तालिका अनुसार क्रियाशील सदस्यता नवीकरण र वितरणको काम सम्पन्न गर्न नसक्दा संस्थापन पक्षलाई थप बल पुगेको देखिएको छ। संस्थापन पक्ष विशेष अधिवेशनको मागलाई निष्क्रिय बनाउने र प्रतिनिधि सभा निर्वाचन अगावै महाधिवेशन नगर्ने प्रयासमा रहेको इतर समूहका नेताहरूले आरोप लगाएका छन्।